त करोडपति माने त कति चाँडो बनाउँछन्।
अँ
यो देशको कहाँ के भएको छ खै?
उहुँ,
तपाईँको 16औं योजना अहिले भर्खर बन्दैछ। तातो न भुत्लो कति बजेट राखेर कतिन्जेल हामीले चलाउने त्यही बेला खानुपर्छ भनेर।
उहुँ,
भोलि सत्ता परिवर्तन भयो भनेदेखि यिनीहरूले बनाएको 16 वर्ष योजना पहिला च्यात्छ। मैले 5 वर्षमा कायापलट बनाउने योजना छ हामीसँग, होइन?
उहुँ।
5 वर्ष खायापलट बनाउने योजना जीवन के छन्
ताली पिट्दा पिट्दा हातको रेखा मेटिसक्यो होला, भाग्य मेटिसक्यो जनताको।
होइन? गरौँ न त, दुःख पाउने त्यसैले त हो नि, अर्काले पाउने हो र? दुःख पाउने त्यसैले होइन। जस्तो हामीले आशै राखेका छैन, रातो पिरो नि छ, खान पाएको नि छ, होइन?
उहुँ,
होला भले हामीले पाउने विदेश त देश विदेश जस्तो सुविधा पाएको छैन होला, होइन?
अँ
तर हामीलाई चिन्ता त छैन नि। आज हामीलाई त्यहाँ इलाममा जोसुकै हारोस्, हामीलाई कसैलाई मतलबै छैन।
आत्मा
हामीलाई जोसुकैले जितोस्, के फरक पर्छ हामीलाई?
उहुँ,
पर्छ केही?
अँ
रासोपा जिते के, त्यही जिते, यति हो हाम्रो आशा। के भनेदेखि पुराना दलहरूले पटक पटक खाँदै गरेको, लुट्दै गरेका लुटेराहरूलाई सबक आउँछ कि भनेर तिनले चाहिँ नजितियोस्, होइन?
बरु नयाँले खाओस्।
तिनले नजित्नु, हामी भगवती माइसँग त्यही भन्छौँ,
उहुँ,
होइन? देव पशुपतिनाथले सक्छन् भनेदेखि लुटेर खानेहरूलाई नजितौ।
अह
रविकै मान्छेले गराएको पनि हुनसक्छ, रविका विरुद्ध बोल्नेहरूले लगाएको पनि हुनसक्छ। उसलाई खर्च दिएर औषधि उपचार मेरो जिम्मा भने नि हुनसक्छ, औषधि खाने औषधि नै किन्ने आउनसक्छ।
उहुँ, उहुँ।
अनि यस्ता कुराहरूमा टिका टिप्पणी गरेर बस्नु ठिक छ।
रविले त्यत्रो स्टन्ट गर्छन् र भने चुनावको मुखमा
त्यत्रो त यो हामी पटक पटक हरेक चुनावमा हामीले स्टन्ट देखेका छौँ, हरेक चुनावमा देखेका छौँ।
देश बनाउन हिँडेका रवि। अह
कोही घरमा बन्दुक राख्ने, कोही होइन बाटा हिँड्दाखेरि बम पड्काउने, सहकारीको पैसा झिकेर लिएर गएर त्यो पैसाले चुनावमा खर्च गरेको खड्ग प्रसाद ओली जिउँदै छैन रे त्यो बालकोटा इच्छारासँग पैसा खाएर इच्छारालाई सांसद बनाएको।
अह उहुँ, उहुँ,
खुलेआम टेलिभिजनमा फिल्म हेरे जस्तो खुलेआम कुराहरू छन् त यहाँ। सहकारीको हाकिमको, कुन पार्टीको, कसले संरक्षण गरे अनि नचाहिने काम कसले गरे, छानबिन गर्नुपर्छ।
उहुँ, उहुँ।
लहरो बोकेर गएर भटाभट हिर्काउन थाले हुनेछ। इलम छोडेर इलाममा गएको मान्छेको कुरै नगर्नुहोस्।
रवि लामिछाने इलम छोडेर अह
आफ्नो इलम छोडेर इलाममा गएर 4 दिन बसेर यहाँको काम गर्नु छैन, त्यहाँ भोट माग्लाई एक दिन र दोस्रो दिन बोल्दाखेरि मान्छेको एउटा बाणेले पुग्छ।
अह
गृहमन्त्री राजीनामा दिएर यी जम्मै कुरा बोल्न मिल्थ्यो।
गर्नु पर्यो नि त।
रवि लामिछानेले गएर रासोपालाई भोट माग्न नपाउने होइन, रासोपालाई जिताउने गरी भोट माग्न पाउने हो।
उहुँ,
तर अर्कालाई गाली गर्दै भोट माग्न पाइँदैन। पदमा बसेर रासोपाको अध्यक्षले पाउँछ, गृहमन्त्रीले पाउँदैन।
उहुँ।
त्यो प्रजातन्त्र होइन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
कतारका राजा चाहिँ नेपाल हात्ती लिन आएका हुन् कि अब 4.5 लाख जति त मान्छे लगिरहेका छन्, अझै लान पाऊँ भनेर आयो भने के हो यसको वास्तविकता?
यो वास्तविकता के होइन, यसलाई हामीले इस्यु बनाएर बजारमा कुरा गरिराख्नुपर्ने कुरो होइन। त्यो औपचारिक भ्रमण हो। धेरै पछाडि कतारका राजाको पहिलो पटक हो यो, होइन? पहिले सद्भावना भ्रमणहरू हुँदाखेरि निमन्त्रणा गरिएको थियो, यसपटक स्वीकार गरियो, त्यति हो। अरू के नै अर्थ न अर्थ अनर्थ के पनि छैन।
केही न केही अर्थ त होला नि त, त्यत्तिकै त किन बोलाइन्छ र?
हिमाली मुलुक नेपाल उनलाई घुम्न आउनुपर्ने यहाँ वैदेशिक भ्रमणको सामान्य नियमित प्रक्रिया मध्येको हो। पाहुना पासा आउँछन् भने जस्तो
हिमाली मुलुक भन्नुभएको छ, हिमालको दृश्य हेर्न पनि आउनु भएन, काठमाडौँको धुलो धुवाँ खाएर फुत्त जानुभयो।
त्यहाँ जाने त्यो त पाइएन।
अह
तपाईँ हामी घुम्न गएको भए पो कहाँ कहाँ त्यो नेपालको घुम्न योग्य ठाउँ हामी दुबई गएपछि पनि त्यहाँ पुग्दाखेरि पनि एकचोटि हेर्न जाने काम कहाँ, कतारमा गए पछाडि हेर्न जाने ठाउँ कहाँ, अस्ट्रेलिया गए पछाडि कुन ठाउँ घुम्ने, होइन?
अह अह
इन्डिया गए पछाडि कसरी, होइन? बोर्डर साइडमा पुग्यो भनेदेखि त्यो बिच साइडमा पुग्यो भने बिचतिर जाने, होइन? त्यस पछाडि गएर उसमा ब्याङ्कहरू, होइन? अनि बिचहरू, अनि त्यसपछि गएर विभिन्न ठाउँहरू हुन्छ नि त, कडा नदीका किनारहरूमा गएर समुद्रको किनारमा जाने, होइन?
उहुँ, उहुँ।
अनि त्यहाँ जान्छन् मान्छे, त्यो घुम्ने हो नि।
अब विशेष त नेपाल र कतार बिचको एउटा श्रमको सम्झौता छ, त्यो श्रमिकहरू अझै थप्न पो आएका हुन् कि के हस्ताक्षर भयो भन्ने कुरा चर्चा चलिरहेछ क्या?
अहिले खासै केही हस्ताक्षर भएको होइन। यिनीहरूले बोलाए, त्यहाँबाट के लिन सकिन्छ, के गर्न सकिन्छ भने द्विपक्षीय हिसाबमा डिप्लोमेटिक तरिकाले गफ गर्ने मान्छेहरू नेपालमा द्विपक्षीय हितका कुरा गर्ने मान्छेहरू रहेन रहेछन्।
अँ अँ
कमिसन कति आउँछ, कमिसन आउने गरी त्यसले लगानी गर्छ र नाफा हुन्छ, नाफामा कमिसन कति आउँछ भन्नेदेखि सिवाय यो देशको नेतृत्व वर्गमा कोही पनि रहेन रहेछ भन्नेको पुष्टि भयो। यति हो उपलब्धि, सबैभन्दा ठुलो उपलब्धि।
चाहना नेपाल सरकारको चाहिँ के लिने थियो, तर कूटनीतिक पहलमा चुके यिनीहरू।
होइन, उसले केही गर्छु भनेर आउनु पर्ने, उसले फाइदा सहित देखाए पछाडि हामीलाई पनि भागमा के आउँछ भन्दाखेरि हामीलाई तिमीहरूलाई दिने गरी त छैन, पुग्दैन, हामी त सस्तोमा भयो नि काम गर्ने भन्ने खाले मान्छे हुन् यिनीहरू। हामीलाई आउँदैन भन्दै उसो भए नगरौँ भन्ने खाले मान्छे हुन्।
होइन, नेपालको नेता जुन गणतन्त्रवादी नेताहरू छन् सरकारहरूमा छन् नि अहिले जो जो आबद्ध, यिनीहरू त राजाको नाम लिने साथै त्यो शब्दै गनाउँछ, राजाको देश त विकसित हुँदैन भन्ने व्यक्तिहरू त्यही राजासँगै फेरि केही लिन खोज्छन् र भने।
यी लिन राजासँग जनता छोरो काटेर पैसा उठाउने मान्छे, अर्काले उपचार गर्नलाई ऋण माया पैसा काटेर लिने मान्छे, दुबईबाट पठाइदिए पैसाले घडेरी ज्ञानलाई बैना गरे पछाडि पास गर्दा अहिले गएर ज्यान मार्ने मान्छे यीहरूले के लिन्छन्? कोसँग लिँदैनन्? के हो यिनको कुरो नगर्नुहोस् त।
होइन, राजाहरू त जानीय हुन्छन्, राजा भएको देश विकास छैन भनेर यहाँ माइन्ड वास गर्यो नि त नेपाली जनतालाई।
हुन्छ अस्ति त राजा हुने नै जहाँ नियममा हो। राजा भनेकै होइन वंशाणुगतमै जाने हो होइन। महाभारतमा पनि राजामा कुरु वंश सुरु हुँदाखेरि भरत राजाले कुरुलाई लिएर राजा बनाएको, आफ्ना छोरालाई युवराज बनाएको थिएन। त्यहाँ डेमोक्रेसी थियो राजतन्त्रमा। अहिले पनि इन्द्रको डेमोक्रेसी छ स्वर्गमा। स्वर्गमा इन्द्रको छोरो राजकुमार होइन, स्वर्गको राजाको इन्द्रको छोरो राजकुमार होइन। राजकुमार त बलिराज हो, जो प्रहलादको नाति होइन, हिरण्यकश्यपको पनाति होइन, प्रहलादको नाति, विरोचनको छोरो बलिराज। त्यो बलिराजलाई तपाईँले दसैँ तिहारमा भैलो भने सुन्नुहुन्छ नि त, हामी त्यसै आएनौँ, बलिराजाले पठाएको होइन भनेर गीत गर्छौँ नि। हो, त्यो बलिराजा भनेका प्रहलादका नाति हुन् र उनलाई जब वामन अवतारमा त पाताल पठाइयो अनि इन्द्रपछिको स्वर्गको राजाको रूपमा त्यति बेला नै श्रीकृष्णबाट के त्यो वामन अवतारमा श्री विष्णुले, श्रीहरि विष्णुले तोकिदिइसकेका छ। त्यहाँ छोरो राजा हुँदैन। महाभारतकालमा कुरु वंशका राजा भएर आएका हुन्। महाभारत आफैमा पनि भित्र खोजेर लिएर जाने भनेदेखि त्यहाँ जनताको ऊ खोज्या छ। धन्न यो समानुपातिक र निर्वाचन प्रणाली थिएन हस्तिनापुरमा। हस्तिनापुरमा निर्वाचन युद्ध नगरेर निर्वाचन गरे भएदेखि त 11 छोडीले भोट हाल्दाखेरि दुर्योधनले ठाडै जित्ने नि, युधिष्ठिर त 4 छोडी भोटले तल पर्या नि होइन। त्यस्तो हुन्छ। त्यो यो कुराहरू राजा उनले घुम्न र आउनु हो। कुनै पनि देशको उन्नति र प्रगतिमा हामीले पहिला काङ्ग्रेस भएका देश, कम्युनिस्ट भएका देश राम्रा छन् भनेर कम्युनिस्टहरूले भन्थे। कम्युनिस्ट भएका देशमा रसिया, चीन हो, देश त उन्नति छ, तर त्यहाँका मान्छे हामीसँग घुम्न यतातिर घुम्न आएको देख्दैनौँ हामी भने पछाडि त्यहाँ तानाशाह छ, त्यहाँ भएको मान्छेले ती दुःख गर्छ, कमाउँछ, देशको उन्नति हुन्छ, जनताको उन्नति हुँदैन होइन, ती मान्छे घुम्न नि आउँदैनन्, त्यहाँ तानाशाही व्यवस्था छ भनेर हामी काङ्ग्रेस भएर एमालेलाई, कम्युनिस्टहरूलाई, कम्युनिस्टले चाहिँ काहीँ कतै अहिले छ नि त्यो उसमा के हाम्रो उत्तर कोरिया होइन, किमजोङकोमा त्यहाँका मान्छेहरू विश्व भ्रमणमा यताउति देखिँदैनन्।
किमजोङ।
अमेरिकनहरू, बेलायतीहरू होइन, यहाँ चाहिँ छ्यापछ्याप्ती ठमेल बजार देखिया हुनाले डेमोक्रेसी राम्रो, प्रजातान्त्रिक देशहरू राम्रा भनेर हामीले भनेका हौँ होइन। तर जुन देशमा जसका प्रतिपादन हुँदै गए, मेरिटोक्रेसीको बोकेर त्यसबाट राज्य पद्धति सञ्चालन गर्दै लिएर गएको, सेरोमोनियल किङ राखेर गएको बेलायतको प्रगति कहाँ छ होइन। राष्ट्रपति भएर बसेका र राष्ट्रपति जनताबाट निर्वाचित राष्ट्रपतिको आधारमा अनि प्रधानमन्त्रीको आधारमा चल्दै आएका युरोपियन देशहरूको प्रगति कहाँ छ? त्यहाँ दुःख र अभाव थियो, 6 महिना हिउँले पोल थियो, जनताले सङ्घर्ष गर्यो, पटक पटक युद्धमा परेका थिए। त्यस पछाडि गएर सबै कुराहरू थाहा पाएर यी कुराहरूबाट चाहिँ मान्छे जोगिनुपर्छ भनेर त्यो सिस्टमले लिएर गए, तिनीहरूको प्रगति भयो। लेनिन जन्मिया थिए रसियामा, पूर्वाधार बन्यो होइन। माओ जन्मिया थिए चाइनामा, त्यो चिनको विकास भयो। अब त्यो माओ, लेनिन, मार्क्सका सिद्धान्त यहाँ काठमाडौँमा आएर बसेर त्यसको सिद्धान्तले यो देश बन्छ? बन्दैन होइन। अमेरिकाको अब्राहम लिङ्कनहरूका यिनीहरूका डेमोक्रेसीहरूको होइन, उनले एक्लै भए भने अल्पमतको कदर गर्नुपर्छ भनेर अब्राहम लिङ्कनले भने होइन, होइन म एक्लै भए पनि सत्य बोल्छु भनेरै बस्या हुन् होइन।
जनताको लागि जनताद्वारा अँ
अनि त्यहीँबाट सुरु हुन्छ for the people, by the people, of the people, जनताको लागि जनताबाट जनतैबाट शासित गर्ने प्रणाली
अँ। अहिले त फेरि यो त उल्टो भयो, नेताले नेताका लागि नेताद्वारा गर्ने शासन भयो नि त।
भए नेताहरूको आलो पालोमा गरिने शासन हो नेपालको चाहिँ, होइन।
अँ
नेपालमा यो कुराहरू कुनै पनि लागू हुँदैन। त्यसकारण हामीले यो नेपाललाई विश्व परिवेश अन्तर्गत र हामीहरूको विभिन्न कुराहरूले यसलाई सुहाउँदो रहेछ। धार्मिक कुराहरू जस्तो प्रजातान्त्रिक देशहरू बढ्दै बढ्दै गए, त्यो त्यहाँ जहाँ जहाँ क्रिस्चियन देशहरू थिए, होइन, क्रिस्चियन धर्मावलम्बीहरू भएकै ठाउँहरूमा पनि यिनीहरूलाई प्रभाव गराउनु त्यो व्यवस्था परिचालन गर्न सजिलो भयो, होइन।
अँ उहुँ,
हामी कहाँ, होइन, हामी कहाँ त तपाईँको हिन्दू धर्ममा राजा, होइन, हामीले चाहिँ राजालाई सर्वै सर्वे भन्यौँ, विष्णुको अवतार भन्यौँ, होइन।
उहुँ, उहुँ,
पृथ्वीनारायण शाह पछाडिका राजा राम्रो राजा त्यो कुलमा जन्मिएको भनेदेखि महेन्द्रका पाला हो।
उहुँ,
त्यस पछाडि गएर शालीन राजाको रूपमा वीरेन्द्र, होइन, राज्य सत्ता जोडिदिएका हुनाले, होइन, राज्य एकीकरण गरिदिएका हुनाले तत्कालीन अवस्थामा केही कुराहरू, होइन, राखेर हिँड्या हुनाले पृथ्वीनारायण शाह बिचका राजा खोइ राजा हुँदैमा सबैले गर्ने होइन रहेछन्।
उहुँ, उहुँ, उहुँ।
सुरेन्द्र जस्ता राजा पनि भएछन् त यहाँ, होइन, राजेन्द्र जस्ता पनि भएछन्।
तर अब नेपाली समाजमा, अब बोधराज सर, नेपाली समाजमा पछिल्लो समय यिनै नेताहरूले राजाको विरुद्धमा यति भ्रम छरे कि समाजबाट व्यक्तिबाट राजाको त्यो टपिक चाहिँ हट्दै गर्दा कतारको राजालाई स्वागत गर्दै गर्दा राष्ट्रपति प्रधानमन्त्रीले एउटा राजर्षि छाँट जनतामा त उत्सुकता छायो नि होइन? ओहो राजा भनेको त यस्तो हुँदो रहेछ भन्ने भयो नि त फेरि।
जनतामा त चाहे पनि यो नेपालीहरूले नदेखिया होइन, 65 साल पछाडि जन्मेको 16 वर्ष केटाले चाहिँ देखाएको थिएन होला, अथवा 60 सालमा जन्मेको 5 वर्षको बच्चालाई याद थिएन होला, होइन।
अह उहुँ,
त्योभन्दा नि बढ्ता अरू त सबैलाई याद भएकै हो नि।
उहुँ,
हामी कहाँ राजा गएको कति समय छ र त्यसमाथि पनि राजा जिउँदै यही देशमा छन्, देशबाट भागेका राजा पनि छैन हाम्रो देशको।
उहुँ, उहुँ,
पछाडि यो नौलो अनौठो कुरो होइन।
उहुँ,
मोदी आउँदा दिन दायाँ बायाँका मोदी ल्याउँछु भनेर सुशील कोइरालाले पहिलोपटक ल्याउँदाखेरि बानेश्वरको सडक त रङ्ग्याए रङ्ग्याए, सडकका दायाँ आजुबाजुका जम्मै घरहरू पनि रङ्ग्याएको थियो, होइन।
उहुँ, उहुँ,
त्यतिखेर जम्मै ठेलावालासँग फुलका जम्मै राज्यबाट बिल निकाले फुल रोप्ने भनेर, अनि भाडामा जम्मै नर्सरीका फुलका बिरुवा बोकेर लिएर आएर अनि राज्यको पैसा खर्लप्प खाएर बेलुका मोदी फर्किने बित्तिकै, होइन, गाडी आइहाल्यो, निसान आएर उठाएर लिएर गइहाल्यो।
उहुँ। लिएर गयो अनि फुल चोरी भयो भनेर समाचार बनायो।
अनि फुल चोरी भएन भनेदेखि त अनि बिल त उहाँ किन्या बिल हालेको छ, यहाँ ल्याएको भाडामा, जसले भाडामा दिए उसले फिर्ता लिएर गइहाल्यो, अनि पर्ने रेट खाएको।
अह अह अह।
यस्तो मजा ठाउँ यो देश मोदी आएका बेला
होइन, कोही विदेशी पाहुना आउँदै गर्दा त रातारात कायापलट हुँदो रहेछ, दुलही जस्तो सिँगार्दा रहेछन्, अघि पछि चाहिँ किन काम गर्दैनन् यिनीहरू?
कुन
अह
दाम आउने काम गरे हो यिनीहरूले, काम गरे हो विदेशी आउने भएर गरे हो र।
उहुँ,
विदेशी आउने भए पछाडि त्यो चाहिँ टेन्डर प्रक्रिया हुँदैन क्या त्यसमा चाहिँ फास्ट ट्र्याकमा काम गरिन्छ।
उहुँ,
भ्रमण खर्च भनेर त्यो खर्च हालिने हो, होइन, स्वागत खर्च, अतिथि खर्च, होइन, भिभिआइपीको आगमनमा भएको अतिथि खर्च भने चाहिँ करोडौँ करोड खर्च गर्न पाइन्छ, जसको बिल भरपाई जति जे बनाएर हाल्दै नि हुन्छ हो।
उहुँ, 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 उहुँ,
त्यो भएर यिनीहरू रातारात काम गर्छन्। त्यसमा आधी खाऊ आधी जमाऊ, आधी सजाऊ आधी कमाऊ पोलिसी त्यो भएको हुनाले यिनीहरू कोही मान्छे आउने भए पछाडि यिनीहरूलाई त खुदो पल्टिन्छ।
उहुँ, उहुँ,
यो देशमा भुइँचालो आयो भने त टेन्सन हो नि त, त्यो कच्ची घर हुनेलाई मात्रै हो।
उहुँ,
सरकार त आमै भुइँचालो त रातिबाट बेचेपछि ला बल्ल कमाइ हुने ठाउँ आयो 7.2, यसपटक त राम्रै कमाइ हुन्छ भनेर जुरुक्क उठ्छ हाम्रो प्रधानमन्त्री।
उहुँ, उहुँ। बैंक चोरी भयो भने कर्मचारी खुसी हुन्छन् भन्थे।
कर्मचारीले पैसा हो, त्यही हो हामी कहाँ नाकाबन्दी भइदियो भनेदेखि यहाँ भएको सामानहरू कसरी ब्ल्याकमा बेच्ने र अर्कोलाई ठगिहाल्ने, नत्र दिनानुदिन जनता दरिद्र भन्दै जान्छ।
अह धेरै लुटियो भनेर चढाउँछन् भन्थे नि। अह उहुँ,
जुन देशको शासक लोभी हुन्छ त्यो देशमा जनताहरू दरिद्री हुन्छन्।
हजुर।
तपाईँलाई यो दरिद्र हुन्छन्, यो चाणक्यले भने। अब हामी कहाँ दरिद्रतापन आयो कि आएन? कहाँ जाउँ, कुन देश जाउँ, कति दुःख पाइन्छ, कहीँ केही मतलब छैन, कमाइ हुन्छ अरे भने पछाडि त्यहीँ हाम फाल्नु परेको छ।
उहुँ,
त्यो हाल्नु भने दरिद्रता हो नि त, होइन?
उहुँ,
बारी बेचेर ऋण गरेर हामी कसलाई मेन पावरको त्यो मान्छे पनि वैदेशिक रोजगारमा लिएर जान्छु भनेर ठग्ने ठगहरूलाई बारी बेचेको पैसा बुझाउँछौँ हामी।
अह अह
बालकिन खाँडलाई लिएर गएर सुकुम्बासी बनाएर मलाई अमेरिका पठाइदे भनेर बारी बेचेर 40 लाख बुझाउँछौँ हामी।
अह
आरजु राणालाई लिएर गएर 45 लाख दिन्छौँ हामी।
होइन, मलाई सुकुम्बासी बनाएर लगिदियो भनेर। अनि हाम्रो वज्राचार्यलाई लिएर गएर राधिका भाउजू बठा गएर आमा बठा, भाउजू भन्नु सुहाउँदैन होला, आमा भन्दा जमाइका बाउ होइन, तिनका सौतिनी आमा बठा लिएर गएर पैसा बुझाउँछौँ, शरणार्थी बनाएर देश पठाइदिउँ भनेर। हो यो यसलाई दरिद्रता नभने के भन्ने? जनता दरिद्र भएन त्यहाँ
धनी दरिद्र भयो नि त्यत्रो पैसा बुझाउनेहरू।
होइन, बुझाउने होइन। अनि यहाँ त करोडपति माग्ने त कति चाँडो बनाउँछन्।
करोडपति माग्ने जस्तो भएन।
यो देशको कहाँ के भएको छ खै? तपाईँको 16औं योजना अहिले भर्खर बन्दैछ, तातो न भुत्लो कति बजेट राखेर कतिन्जेल हामीले चलाउने त्यही बेला खानुपर्छ भनेर। भोलि सत्ता परिवर्तन भयो भनेदेखि यिनीहरूले बनाएको 16 वर्ष योजना पहिला च्यात्छ। मैले 5 वर्षमा कायापलट बनाउने योजना छ हामीसँग होइन, 5 वर्ष खायापलट बनाउने योजना बोकेर ल्याउने।
सरकार चाहिँ कसले चेन्ज गर्ने त?
अब जनताले सुन्नुहोस्, एउटा यहाँ सुन्नुहोस्, एउटै कुरो के छ भनेदेखि ती जनतालाई पनि फटाइ थाहा छैन।
जनताहरू त यिनैहरू पार्टी पछाडि छन् अहिलेसम्म।
जम्मैले सोध्न जाउँ अहिले बाहिर गएर, अहिले 20 जना मान्छेलाई तपाईँ र म सर्वे गरौँ, यो देशमा नेता कस्ता छन् भनेर बनाउने। 20का 20ले सबै चोर भन्छ, 20का 20ले सबै चोर भन्छ, यहाँ कोही सत्य छैन भन्छ।
चुनाव आएपछि बिसका बिसै झन्डा बोक्छन् नि फेरि पार्टीको।
पाउनु पाउनु होइन, बोको नबोकै दुःख पाउँछन्। त्यो तपाईँले मलाई टाउको दुखाइ के? हामीले पटक पटक भन्ने हो, भन्दा नि नसुनिकन त्यही झोला बोक्छ भनेदेखि त्यो गर्ने चाहिँ के? होटीट्याउले आकाश थाम्दैन, हामी त होटीट्याउ हौँ, आकाश हो देश
अब इलामको माहौल हेर्नुहोस् न, जनताहरू त्यही पार्टी पछाडि देखिन्छन्।
लाग्छन्, जाँड रैसी खाने ती छन्, त्यही पार्टीले गर्छ भन्ने छन्, विचार 10तिर कुरा छ, यो मेरो र त्यो तेरो भन्ने छ होइन। यिनलाई के जीवन के छ नि
ताली पिट्दा पिट्दा हातको रेखा मेटिसक्यो होला, भाग्य मेटिसक्यो होला त।
होइन, गरौँ न त, दुःख पाउने त्यसैले त हो नि, अर्काले पाउने हो र? दुःख पाउने त्यसैले होइन। जस्तो हामीले आशै राखेका छैन, रातो पिरो नि छ, खान पाएको नि छ होइन, होला भले हामीले पाउने विदेश त देश विदेश जस्तो सुविधा पाएको छैन होला होइन, तर हामीलाई चिन्ता त छैन नि। आज हामीलाई त्यहाँ इलाममा जोसुकै हारोस्, हामीलाई कसैलाई मतलबै छैन, हामीलाई जोसुकैले जितोस् के फरक पर्छ हामीलाई?
आत्मा
पर्छ केही? रासोपा जिते के, थेगिन जिते, यति हो हाम्रो आशा। के भनेदेखि पुराना दलहरूले पटक पटक खाँदै गरेको, लुट्दै गरेका लुटेराहरूलाई सबक आउँछ कि भनेर तिनले चाहिँ नजितियोस् होइन, तिनले नजितिनु।
बरु नयाँले खाओस्।
हामी भगवती माइसँग त्यही भन्छौँ होइन, देव पशुपतिनाथले सक्छन् भनेदेखि लुटेर खानेहरूलाई नजितौ।
जस्तो अब इलामको यो उपनिर्वाचन नजिकै गर्दा, जस्तो यो चुनाव नजिकिँदै गर्दा इलामको फेरि एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेछ, सम्भवतः तपाईँले पनि हेरिसक्नुभयो होला।
अब हामी जनतासँग त भन्न सक्दैनौँ नि,
रवि लामिछानेलाई ठग भन्दै गर्दाखेरि रवि लामिछानेका पुलिसले, साइबर ब्युरोका पुलिसले टर्चर दिएर मार्न बाध्य बनायो भनेर मैले त्यही औषधि खाएँ, विष खाएँ भन्ने कुराहरू पनि आइरहेछ।
मर्न बाध्य बनायो हामीलाई।
के हो यसको वास्तविकता?
म त्यस्ता यी स्टन्टका कुराहरूमा उसको छानबिन नगरिकन उसको अवस्था हेर्दाखेरि पनि नाकमा त्यो जुन अक्सिजन लगाइएको छ लगाएको र बोली हेर्दाखेरि पनि त्यसको तारतम्यता पनि मिल्दैन। अनि अर्को साइबर ब्युरोले उसलाई केटी जिस्क्याएको न्युमा हामीले चाहिँ उसले पक्रेको हुनाले समात्या भने पछाडि त्यहाँ दुईवटा केस हुनसक्छ। त्यसले रविलाई किन दोष लाउनु छ? एक, रविलाई किन दोष लाउनु छ? त्यो रवि आफैले पनि त्यो लगाएर अरूले यतिसम्म गर्छन् भनेर नेपालको घटिया राजनीति पित पत्रकारिता गरेर रविकै मान्छेले, रवि आफैले नभनेर रविकै मान्छेले गराएको पनि हुनसक्छ, रविका विरुद्ध बोल्नेहरूले लगाएको पनि हुनसक्छ। उसलाई खर्च दिएर औषधि उपचार मेरो जिम्मा भने नि हुनसक्छ, औषधि खाने औषधि नै किन्ने आउनसक्छ। अनि यस्ता कुराहरूमा टिका टिप्पणी गरेर बस्नु ठिक छ।
रविले त्यत्रो स्टन्ट गर्छन् र भने चुनावको मुखमा
त्यत्रो त यो हामी पटक पटक हरेक चुनावमा हामीले स्टन्ट देखेका छौँ, हरेक चुनावमा देखेका छौँ।
देश बनाउन हिँडेका रवि।
कोही घरमा बन्दुक राख्ने, कोही होइन बाटा हिँड्दाखेरि बम पड्काउने, कोही पैसा लिएर गएर फलानालाई भोट they भनेर अर्का पार्टीको मान्छे फलाना पार्टीलाई रुघा भोटले भन्दै एमालेको पैसा बोकेर भोट रुघा हाल्नुपर्छ भनेर होइन एमालेकै घरमा गएर जाने, एमालेकै घरमा भोट हाल म तँलाई 10,000का दरले 20,000को पैसा दिन्छु भनेर एमालेकै पैसा एमालेकै घरमा गएर फोटो खिचेर काङ्ग्रेसले पठाएको रुखा भोट भनेर मारिदिन्छन् यहाँ होइन। काङ्ग्रेसकै मान्छेलाई लिएर गएर प्रयोग गरिदिएर काङ्ग्रेसको पैसा लिएर गएर एमालेलाई गर्ने छन् यहाँ। यी कसो गर्दा आफूलाई जनता त्यो भेडो दायाँ बायाँ लाग्छ, कसैलाई चोबो लाउने हो कि कसैलाई टाप लाउने हो।
र पुरानोले त स्टन्ट गरे गरे, रवि त देश बनाउन हिँडेको मान्छे स्टन्टमै लाग्छन् त भन्ने कुरा आउँछ नि त फेरि।
यो देशमा केशव स्थापित जस्ता मान्छेले विद्या भण्डारीलाई सिन्दुर दलेर काँक्राले दल्या भनेर गोबर छ्यापेर मैले छाप्न लगाएको भनेर 10 वर्ष पछाडि बक्या त्यस यो आफैले। थाहा छ कि छैन तपाईँलाई? थाहा छ होइन?
पशुपति कलेज अगाडि।
पशुपति अगाडिको गोबर हान्न लागेको आफ्नै केटाहरू, वाइसिएलको केटा के अब हाम्रो युवा सङ्घको केटाहरूलाई पठाएर गोबर हान्न लाएर कहाँले गोबर हान भनेर मैले विद्या भण्डारी जिताएको भनेर केशव स्थापितले भनिरहेछ। विद्या भण्डारीले सिन्दुर छनलाई वरिपरि कहाँले थिएन, एमाले सिन्दुर हाले, विधुवैले सिन्दुर हाले होइन एमाले, सेतो लुगा लाएर बाहिर निकाल्ने, सिन्दुर लिएर गएर एमाले हाल्ने, प्रश्न छ यहाँ। अनि यस्ताका टिका टिप्पणी गरेर घटिया व्यक्ति हौँ हामी। घटिया व्यक्तिले मात्रै घटियाहरूको बारेमा विश्लेषण गरेर बस्छ।
रवि लामिछाने त घटिया होइन नि त।
कम्तीमा हामी त घटनाक्रमको बारेमा विश्लेषण गर्ने मान्छे हौँ, यी घटियाहरूको बारेमा चाहिँ यिनीहरूको बारेमा घटिया नै अभिव्यक्ति हुँदैन।
होइन बदरासु, यो पनि दल्लो बल्लो विषय हो। अब गृहमन्त्रीसँग जोडिएको कुरा हो, चुनावको माहौल छ।
के छैन नेपाली काङ्ग्रेसले उफ्रिया देख्नु भएन सदना। नेपाली काङ्ग्रेस सहकारी ठगीमा काङ्ग्रेसको मान्छे कमी छ रविलाई मात्रै भन्नलाई। अनि रविले के सहकारी पैसा नचलाइ बस्या हो? सिस्टमले गरे पैसा हो त्यो। अनि सहकारीभित्र पैसा हाली हाली इच्छा राजसँग सहकारीको पैसा झिकेर लिएर गएर त्यो पैसाले चुनावमा खर्च गरेको खड्ग प्रसाद ओली जिउँदै छैन रे त्यो बालकोटा। इच्छा राजसँग पैसा खाएर इच्छा राजलाई सांसद बनाएको। खुलेआम टेलिभिजनमा फिल्म हेरे जस्तो खुलेआम कुराहरू छन् त यहाँ। सहकारीको हाकिमको कुन पार्टीको कसले संरक्षण गरे अनि नचाहिने काम कसले गरे छानबिन गर्नुपर्छ। लहरो बोकेर गएर भटाभट हिर्काउन थाले हुनेछ।
होइन, अब एउटा कानुनी राज्यमा छानबिनको सिस्टममा त जानु पर्यो नि।
कस्तो कानुन राज्य सिस्टममा? अनि सिस्टम के राखेको छ? 5 वर्ष पुरानो नहेर, छानबिन हुँदैछ, जेल परे पछाडि नतिर, गाउँले छोरा मकबले पैसा खाइदिने कारण के होइन? गरिब गरिब जति गरिब बढी हुन्छ त्यति कम्युनिस्ट बढी हुन्छ भनेर कम्युनिस्ट जोगो अभियानमा यिनले जनता मारे होइन एमाले, माओवादीले।
अनि रविले पनि त इलाममा जनताले क्वेसन गर्दा पछि दिने हो जवाब, फुर्सद छैन भने नि।
ठुलो गफ गर्नु पर्दैन, जेसुकै होस् त्यो हावा गफमा त्यो 4 दिनसम्म राज्यको इलम छोडेर इलाममा गएको मान्छेको कुरै नगर्नुहोस्।
रवि लामिछाने इलाम छोडेर
आफ्नो इलम छोडेर इलाममा गएर 4 दिन बसेर यहाँको काम गर्नु छैन, त्यहाँ भोट माग्नलाई एक दिन र दोस्रो दिन बोल्दाखेरि मान्छेको एउटा बाणेले पुग्छ। वाहियात गफ गर्न गएर त्यहाँ अर्कालाई गाली गर्ने त्यो मिल्थ्यो।
अनि कुना कन्दराका मान्छेहरूलाई जागृत गर्नु पर्यो नि त।
गृहमन्त्री राजीनामा दिएर यी जम्मै कुरा बोल्न मिल्थ्यो। गृहमन्त्रीको पदा बसेर कसलाई गाली गरे, कसलाई गाली गरे रवि लामिछानेले? लाज हुँदैन? रवि लामिछानेको जिम्मेवारी के? त्यहाँको निर्वाचन शान्तिपूर्ण तरिकाले एक एक जनताको आफ्नो आत्मामा लागेको मत हाल्ने गरी त्यसको व्यवस्थापन गर्न पर्ने त्यसको हाकिम, त्यसको प्रमुख गृहमन्त्री उहाँ गएर काङ्ग्रेस गाली गरेर, एमाले गाली गरेर, अनि मेरो मान्छेलाई भोट they भनेर पदीय दुरुपयोग गर्ने
होइन, पैसा बाँड्ने मासु बाँड्नेलाई खराब झ्याप पार्छु मौन अवधि पछि चलखेल हुन्छ।
पुलिस हो? ऊ पुलिस हो?
मौन अवधि होइन, अब मनी अवधि हो भन्छन् त, अब मनी अवधि हुन सक्छ भन्छन् त।
पुलिस एलर्ट गराउने कि क्या हो? आफै मौन अवधिमा मनी अवधि हुन्छ भनेर गृहमन्त्रीलाई थाहा छ भने त्यो विकृति किन राखे? बोल्दा होस पुऱ्याउनु पर्दैन कि निर्णय बोलिसके पछाडि त्यो पुऱ्याउनु पर्छ। त्यहाँ एकजनाको पनि पैसाको गृहमन्त्रीको काम के? पार्टी जोसुकैको होस्, प्रधानमन्त्रीको काम के? आज प्रधानमन्त्री माओवादीलाई भोट माग्न भनेर कुनै व्यक्तिलाई जब बचाउनलाई त्यहाँ जिताउनलाई जान पाउँछ? दलगत हैसियत हुन्छ। रवि लामिछानेले दुईटा कार्यक्रम राखेर गएको भए पनि केही फरक पर्दैन थियो। त्यहाँको उम्मेदवारको बिलमा खर्च गर्न पाउने 33 लाखको बिलबाट हेलिकप्टरैको बिल काटेर रविलाई लिएर गएर झार्या भए पनि केही फरक पर्दैन थियो। रवि लामिछानेले गएर रासोपालाई भोट माग्न नपाउने होइन, रासोपालाई जिताउने गरी भोट माग्न पाउने हो। तर अर्कालाई गाली गर्दै भोट माग्न पाइँदैन। पदमा बसेर रासोपाको अध्यक्षले पाउँछ, गृहमन्त्रीले पाउँदैन। त्यो प्रजातन्त्र होइन, यो जिम्मेवारी हो।
स्वाभाविकै हो, गृहमन्त्रीले त काङ्ग्रेसलाई पनि सुरक्षा दिने हो, एमालेलाई पनि दिने हो, पहिचानवादीहरूलाई पनि दिने हो।
काङ्ग्रेस एमाले त्यहाँ विकृति जे छ सबैको कुनै पनि विकृतिको त्यहाँ नेकपा एमालेलाई हराउनलाई डम्बरले पैसा खर्च गर्दैछ भने पनि त्यसको जिम्मेवारी गृहमन्त्री रवि लामिछाने हो। त्यहाँ रासोपालाई परेन हैन, अहिलेका त्यो हाम्रो के गेन्द्र कि हैन थिङलाई पहिचानवादी टेकेन्द्र थिङलाई, अब त्यहाँ टेकेन्द्र थिङलाई अथवा अरू 15 जना उम्मेदवारहरूमाथि पनि उनीहरूको मतलाई दायाँ बायाँ गराइन्छ, स्वेच्छाले जनतालाई जबरजस्ती भोट लगाइन्छ।
टेकेन्द्र थिङ।
त्यो सबैको शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउने जिम्मेवारी गृह मन्त्रालयले शान्ति सुरक्षा दिने, निर्वाचन आयोगले शान्तिपूर्ण निर्वाचन गराउने दायित्व त्यो निर्वाचन आयोगलाई पूर्ण रूपले गृह मन्त्रालयले सहयोग गर्नुपर्छ। गृहमन्त्री भएकैसँगै हिँड्या ठाउँमा गृहमन्त्री गइसके पछाडि त्यसमा प्रहरी प्रशासनको त्यो आचार संहिता बाहिर जाँदैन त्यहाँ। यहाँ भ्रष्टाचारी समूहलाई चाहिँ आचार संहिताले छेको रविलाई होइन, अनि त्यहाँ गएर प्रहरी प्रशासकको प्रमुख त्यहाँ गएर भोट माग्न हिँडिसके पछाडि त्यहाँका प्रहरीहरूले रासोपालाई मत बढी आउने रासोपाको मतमा अनदेखा गर्दैन। अर्थमन्त्रीले पहिले जन्डिसे भएको हुनाले त्यहाँबाट तस्करले लिएर आएको सुन लुसु लुसु एयरपोर्टबाट बाहिर निस्किया होइन।
भनेपछि इलामको चुनाव फेयर हुँदैन यसपालि,
रवि लामिछाने त्यहाँ बस्या हुनाले भएन।
गडबड हुन्छ।
गडबड त गडबडै हो, त्यो गडबड भयो नि, जब हारले खतम भन्ने हो, जित्नु गर्दैन।
के रासोपाले धाँधली गर्न सक्छ र भने जनताको मन जित्न हिँडिरहेको छ नि त रवि।
त्यो गर्ने नगर्ने त अब भोलिको एक दिनको कुरो हो, जनताले भोट हाल्छन्, त्यो मलाई त्यहाँको समस्याको कुरो रहेन। त्यहाँ आफूलाई लागे अभिव्यक्तिहरू तपाईँहरूले सोध्नुभयो भन्दै गइयो, जे मन लाग्यो त्यही भने हो, जे आफूले जे देखियो त्यो भने हो, जे मन लाग्यो त्यही भने होइन। कुनै पार्टीको पक्षमा यसले जित्नुपर्छ भनेर होइन, खुलेआम भनायो रासोपाले जित्नु परोस् या हाम्रो टेकेन्द्रले होइन तिमीले, मलाई पहिचानवादीले जिते नै हुन्छ, रासोपाले जिते नै हुन्छ। त्यसैमा म हर्ष विह्वल हुने मान्छे हो। मलाई काङ्ग्रेस र एमाले हार्नु पर्यो, काङ्ग्रेस र एमाले हार्नु पर्यो। कहिल्यै पनि चुनावभन्दा अगाडि आफूले भोट माग्न पाइन्छ, अर्कालाई नदे भन्न पाइँदैन। र पनि नदे भन्दैछौँ हामी, हामीले आचार संहिता मिचिसकेका छौँ। काङ्ग्रेसलाई एमालेलाई भोट नहाल, बरु मलाई होइन, म त आफै चुनावमा उठ्दाखेरि त मलाई चाहिँदैन, तर काङ्ग्रेस र एमालेलाई हाल्न पाइँदैन भनेर कारण छ त्यो भन्नुको मेरो। फेरि मैले त्यतिकै भने होइन, सत्तामा बसेर पटक पटक देश र जनताको समस्याहरू जनताहरूबाट थाहा पाएर कलेक्सन गरेर लिएर आएर आफूलाई फाइदा हुन्छ भने पछाडि त्यसको समाधान नगर्ने, समाधानको उपाय भएका व्यक्तिहरू, स्रोत राज्य स्रोत भएका मान्छेहरू त्यो नगर्ने र छेडपाल राखेर आफूले खाने काम राखेको हुनाले बारम्बार त्यही गरिरहेका हुनाले यिनलाई जिताउनु हुँदैन। जनतालाई आह्वान यति हो मेरो।
रविले जितेर आएपछि चाहिँ गर्छन्, रविको पार्टीले जितेर आएपछि गर्छ, के अर्थ राख्छ?
परेन जोट खडा भयो त्यो मलाई रविले गर्नुसँग कुरो रहेन, नगर्नेलाई हटाउनु पर्यो पहिला।
इलामबाट मिलन लिम्बू जितेर आएपछि त्यत्रो फेरबदल हुन्छ राजनीतिमा?
गर्नु के छ, के गर्नु छ र गर्नु के छ? रवि लामिछानेलाई जनताले 3 जना जुवाडे होइन, दिनौँ जुवा मात्रै खेलेर बस्ने होइन, एउटा तिया दाउ हान्ने, अर्को पन्जा दाउ हान्ने, अर्को छक्का दाउ हान्ने होइन, चार खाली होइन, खाली थियो, खेले खेले गरे, ए यिनले बिगारे, त्यो जुवा खेल्या ठाउँमा गएर त जुवा भाँड्दैन भनेर पुलिस पठाएको, ए तिमीहरूको त कोरमै पुगेर रहेछ, कुन दाउ खाली भनेर चौका दाउ खाली, ए मलाई साह्रै मनपर्छ ती बसे होइन, फाप्छ भनेर बसेको होइन रवि।
संसदमा चौका दाउ हान्ने मिस्टे रवि भनेर खालमा बसे फाप्छ भनेर।
अनि यी चारैवटा जुवाडेको बारेमा के कुरा गर्नुहुन्छ तपाईँ?
भनेपछि इलामको चुनाव विशेष गरी हेरिएको छ राष्ट्रिय राजनीतिमा भन्छन् नि त्यही नेताहरू सबै।
जसरी हेरे नि पर्सि भोट गर्ने पछाडि सिधिहाल्यो नि, अनि त्यसपछि नि परिणाम हुन्छ।
रविले त त्यो जनताका प्रश्न त दिनै चाहेनन् होइन इलाममा, किन होला?
त्यो त्यही भएर त्यहाँ जानु हुँदैन भनेको थियो। त्यहाँ क्वेसन सोध्दै गरे मान्छेले रवि लामिछानेसँग सदा सहायता र जनताको प्रश्न भनेर सोधे होइन, त्यो एमालेको क्वेसन सोधे, त्यो काङ्ग्रेसको क्वेसन सोधे हो।
गाडी गाडी टापु रे क्या।
त्यो पत्रकारले कसलाई भोट हाल्छ, त्यो कुन पार्टीको घरमा जन्मिया भन्ने कुरो त नाम लिएर आएर त्यसले सोधिने मान्छेलाई हेर्नु नि टिभी
क्वेसन त गलत थिएन होला नि त, त्यो जनताले सोधेको गलत लाग्छ त्यो क्वेसन।
कहाँ जनताले सोध्नु, जनताले सोधिया भए त ताली पड्काउनु मिल्थ्यो। यहाँ त दलसँग ट्याग लगाएर सोधेर पो अनिखेर तपाईँलाई हामीलाई व्याख्या गर्न गाह्रो हुन्छ त।
क्वेसन त ठिक थियो जसले सोधे पनि।
कस्तो ठिक थियो। उही गगन थापाले 5वटा कुराहरू, काङ्ग्रेस भयो नि, एमाले भयो नि, माओवादी भयो नि, होइन यो राप्रपा भयो नि, जसरी जोसुकै होस् यो केही भनिँदैन, सहकारीको छानबिन गर, यो रासोपाको सहकारीको छानबिन गर भनेर यताको ब्याकग्राउन्ड त्यो हुने कि नहुने, अनि रविमाथि चाहिँ हिर्काउन निम्ति त्यो यो मान्छे परसम्म फर्किन्छ नि, फर्किन निम्ति पछाडि परसम्म जान्छ नि दौडिन, ब्याकमा चाहिँ गएको होइन, फर्किनु पर्ने त अगाडि हो, पछाडि जान्छ नि, त्यही पछाडि गएर इन्भर्समा गएर अनिखेर त्यो ओह्राला बसिया गाडीले ब्याक आएर एकैचोटि एक नम्बरमा राखेर पिकअप तलैदेखि लिएर गएर वात्तै माथिल्लो उकाल्छु भनेर चाहिँ गरेर रविलाई ड्याक्कै ढाल्छु भनेर बोलेको शब्द होइन त्यो। नत्र सदना यिनै कुरा खोजे होइन जनताले। तपाईँ हामीले भने के व्यथिति भयो, व्यथितिको छानबिन, छानबिन, गलत गर्नेलाई कारवाही, गलत भइरहेको छ भने त्यसलाई रोक्ने नयाँ कानुन। हामीले त आशा गरे त्यति त हो नि। त्यो र गगन थापाले भनेको कुरो चित्तै नबुझ्ने कुरो, हामीले नखोजेको कुरो बोले हो र। तर बोल्दै गर्दाखेरिको कुरामा त्यो अगाडिका पब्लिक कन्जम्सनको लागि, पछाडिको रासोपालाई हिर्काउनका लागि बोले हुनाले गगन थापाले उठाएको प्रश्नमा हामीलाई विमति भएको हो नि त। ठाडै भनिँदैन नि, छानबिन गार्लाप्प जम्मै छानौ न, त्यसमध्ये चिठा जसलाई पर्छ पर्छ, रविलाई पर्छ कि उसलाई पर्छ, त्यो भनौँ भनेदेखि ताली पड्काउनु पर्दैन होइन। भन्ने चाहिँ त्यो गर्ने चाहिँ त्यही रवि मात्रै खोज्ने,
होइन, गगनहरूले त हाम्रो पनि गर भन्यो।
सबै सहकारीको सबैको छानबिन गर्छु, ट्याक्क लिएर गर। को सिभिल सहकारी हेरौँ होइन, कोटेश्वरको के त्यो हाम्रो शिव शिखर हेरौँ होइन, त्यस पछाडि गएर सुप्रिम हेरौँ, एकैचोटि खोजौँ न, सूर्य दर्शन हेरौँ होइन, सँगै कान्तिपुर हेरौँ, स्वर्ण लक्ष्मी हेरौँ, अनि त्यसपछि गएर सँगसँगै गएर पशुपति सेभिङ हेरौँ।
सूर्य दर्शन हेरौँ, यस्ता स्वर्ण लक्ष्मी हेरौँ।
त्यसै गरी साना साना अरूले कसले भित्रबाट उ गरेका छन्। पहिलो कुरो त सहकारी पहिले बन्द गरिहालौँ, त्यो 51% क्रेडिट क्रिएसन गरेर जनता डुबाएको सहकारी एकजना पनि उचालेको छैन यसले, त्यो बन्द गराउनुपर्छ, त्यो जरुरत छैन जनतालाई। त्यो बराबरको बरु त्यही सहकारीलाई जम्मैलाई नाफे त्यही सहकारीलाई र त्यही सहकारीको नीति अनुसारको बिना धितो 10 लाखसम्मको ऋण किसानलाई दिने, 7% ब्याजमा दिने भनेर त्यहाँ जम्मा गर न। ती सहकारीका जम्मै बचतकर्ताको पैसालाई लगिदेऊ न, सेयर बाँकी रहन्छ उनीहरूसँग, सेयरको मार्केट भ्यालु बढ्छ, मार्केट भ्यालुबाट त्यो बचतकर्ताको पैसा पनि उठेर आउँछ होइन, घाटा हुँदाखेरि पनि रुन पाउँदैन। अहिले चाहिँ हाम्रो 2200मा किने सेयर 700मा बेचेर घट्या छ नि त भाउ घटेर मान्छेले सरकारसँग मेरो क्षतिपूर्ति लिए भन्दै गएछ र सेयर बजारको त्यो गराइदिएर लिएर जाने। जनता नमरोस्, बचतकर्ता नमरोस्, संस्था नमरोस्, यी अवलम्बन गर्नुपर्छ। संस्था मार्ने, बचतकर्तालाई टार्ने, अनि उठाएको पैसा बाँडेर भाग लाएर खाने, अनि यस्ताको कुरा हामीले सुन्ने र यिनलाई गर्ने।
सबै नेताहरूले खाएछन्।
सब कोही एउटा छ बाँकी, एउटा छ बाँकी 7 खरब एकजना मात्रै भागा छ।
सबै नेताहरूले सहकारीमा उठाएको गरिब दुखीले बचत गरे पैसा लुटे।
ए बाबा 70% पैसा त जम्मै त्यो अस्तिको मुक्सिल 4 गतेको चुनावमा अगाडि यिनीहरू सहकारीबाट पैसा लिएर गएर मासु र भात किनेका छन् जनतालाई, ऋण सहकारीका पैसा जति बचतको पैसा कहिलेबाट सहकारी बिग्रिया थाहा छ तपाईँलाई? ओरिएन्टल घर जग्गामा जाँदाखेरि बिग्रिया, जसले सुधीर बस्नेतले भेगा सिटीमा लगानी गरेका थियो, सुधीर बस्नेतले के हिल भनेर व्यवस्था गरेका थियो, राजेन्द्र पाण्डेले त्यो गरेका थियो। भूकम्प पछाडि अपार्टमेन्टहरूमा को बिक्री वितरण र अपार्टमेन्टमा कोही पनि नजाने भयो नि त, नजाने भए पछाडि अपार्टमेन्टको बिक्री नहुने भए पछाडि त्यो अपार्टमेन्टको लागि लगानी गरेका व्यक्तिहरू बैंकसँग ऋण लिएका र त्यो अपार्टमेन्ट नबिकेका कारणले डुबेर, त्यो डुबेका कारणले ओरिएन्टल डुबेको थियो, गुड कोअपरेटिभ डुबेको थियो होइन। त्यो डुब्नुको कारण फरक छ एउटा, किनभने इन्भेस्ट गरियो सहकारीको नामबाट पैसा जम्मा गरेर इन्भेस्ट गरियो रियल इस्टेटमा, त्यो गर्दाखेरि कानुन विपरीत काम गरेर र त्यो पनि फर्केर आउँथ्यो, जनताले पैसा पाउँथ्यो। भुइँचालोले गर्दाखेरि बिकेन, घर बिक्यो भएदेखि जब बुकिङ खोलिहाल्थ्यो, बुकिङ खेल्ने पछाडि बुक गरे पैसाले ब्याज तिर्थ्यो होइन, बढी आएको पैसाले घर बनाउँथ्यो, ऋण ल्याएको पैसाले घर बनाउँथ्यो होइन, अनि रोटेसन हुन्थ्यो, घर बिक्या पैसाले पैसा कमाउँथ्यो, साउ पनि हुन्थ्यो, जेमा पनि लाउँथ्यो होइन।
रोटेसन हुन्थ्यो।
त्यो हुन्थ्यो भनेदेखि त्यो कन्डिसन फरक थियो। तर अहिले 81 एकैचोटि सबै सहकारी कसरी डुबे? गाउँ गाउँको सहकारी त डुबेको छैन त, चलिरहेछ त। जसका 2 करोड थियो, 3 करोड थियो, 5 करोड थियो पैसा पुँजी होइन, अनि चलिरहेका नि छन् होइन।
नाफामै छन् गाउँतिरका सानाहरू।
तिनीहरूमा नेताको करोड थिएन नि त, त्यहाँ नेताको चुनावमा झिक्दैन लिएर जाने करोड थिएन। त्यो भएको हुनाले तिनलाई अहिले मार कसरी पर्यो? सहकारीमा ऋण भएको मान्छेले यिनीहरूले खाइदिएर हिँडे पछाडि न ऋण नतिर्न पर्ने हो कि भन्ने हिसाबले पर्यो। अनि अर्को यिनका कारणले गर्दाखेरि हरेक जनताको गोजीमा कमाइ भएन। अहिले साना सहकारी डुब्नुको कारण त्यहाँको मान्छे जसले ऋण चलाएको छ उसँग कमाइ छैन, उसँग बाँच्ने पैसै छैन त ऋण तिर्ने पैसा कहाँबाट ल्याउँछ? त्यो कारणले गर्दाखेरि त्यस्ता कमाइ नभएका मान्छेहरू होइन रोजगारी धेरैले गुमाएका छन् अहिले होइन। बन्द व्यापार जम्मै ठप्प सर छ होइन। व्यवसायहरूमा पसलबाट भाडा तिर्ने पैसा आम्दानी भएको छैन, भात खाने पैसा आम्दानी भएको छैन, ऋण ब्याज चलाउने पैसाको स्रोतै खुल्या छैन। हो, यो कारणले गर्दा साना सहकारीहरू बिग्रिएका छन्। यिनकै कारणले गर्दा त्यो चलायमान पुँजी थियो भनेदेखि ती बिग्रिँदैन थिए। र बिग्रेको कुन? ठुला। ठुलामा कसको पैसा खाएका छैन, कसले खाएको छैन, कुन चाहिँ पार्टी छैन म नमुचेको।
बोधराज सर, यो देशको राजनीतिमा चाहिँ के चाहिँ चेन्जेस भयो भने समृद्धितिर जाला त? अन्तिममा छौँ, थोरै खुलाइदिनुहोस् त।
यिनीहरूको बुद्धिमा परिवर्तन हुनुपर्छ। सिस्टम एप्रोचलाई कसरी लिएर जाने, हामीलाई कति रिटर्न हुन्छ, कसले कहाँनिर अप्ठ्यारो पारेको छ, कुन चिजलाई कतिखेर कानुनी रूपमा संशोधन गरिहाल्न पर्ने हुन्छ, प्रक्रिया के लिएर जाने भनेर सर्ट प्रक्रियाहरूमा ल्याउने गरी कानुन बनाएर ऐन कानुनहरू होइन, विरोधाभास कानुनहरूलाई हटाउँदै होइन, उत्पादनमूलक र मान्छेलाई रोजगारी आफै सिर्जना हुने अथवा अभिवृद्धि हुने, उत्प्रेरणा बढ्ने, जनतालाई केही गरौँ भन्ने उत्प्रेरणा बढ्ने प्रोग्रामहरू, त्यस्ता प्रोग्रामहरू खोजेर लाने भनेदेखि त तुरुन्तै देश बनाउनलाई कति टाइमै लाग्दैन नि होइन। किनभने जनता नेताले देश बनाउँदैन नि। तपाईँ के भयो भने ल म तपाईँलाई भन्छु, 3 लाख रुपियाँ पैसा अनुदान दिन्छु भने पछाडि 10 लाख रुपियाँ ऋण बोकेर भने पनि मान्छेले गाउँमा घर बनायो। केवल 3 लाख रुपियाँ पैसा सरकारको सिधै पाउँछु भन्ने आशले त्यो आफ्नो पैसा भन्ठान उसले अहिले ब्याजै 9 लाख बढी तिरिसक्यो, त्यो 3 लाख नल्याए भए हुन्थ्यो बरु, हो कि होइन? आज आएर त्यो बरु घर नबनाउनु पाएको भए नि हुन्थ्यो भन्ने छ, माथिल्लो तल नथप्न पाएको भए नि हुने रहेछ होइन, ऋण त लाग्दैन थियो, आज मैले रातभरि सुत्न पाइनँ भन्ने कति मान्छेहरू निकालिदिए यिनीहरूले, महँगाई त्यतिकै बढाइदिए होइन। अनि त्यसपछि गएर त्यो 3 लाख दिन्छु भन्दाखेरि त यसरी घर बनाउँदो रहेछ भने तपाईँलाई यो अवसर दिन्छु, यो ठाउँ दिन्छु, यसबाट तपाईँ यति कमाउनुहोस्, त्यो तपाईँ खानुहोस् भनेर भनौँ त जनताले खाना निम्ति गर्दैन। कृषिमा लोन सस्तो ब्याजमा पाइन्छ अरे भने पछाडि वार्रे फर्म बढे, कति फर्म नयाँ फर्महरू दर्ता भए, कतिजनाले कृषि गर्छु भनेर सहरबाट पनि लिएर गएर ठाउँ ठाउँमा गएर जग्गा किन्ने होइन, फार्म हाउस बनाउने, बाख्रा पाल्ने ठाउँ गोठ बनाउने काम गरे होइन अनुदान खानलाई। तर सरकारले के गर्यो, बाख्रा पाल्नेलाई अनुदान दिएन, जुवा पाल्नेलाई अनुदान दियो होइन। जुवा पाल्नेले जुवाको अनुदान खाइसके पछाडि दारी काटेर बाहिर निस्क्यो, जुवा पनि मोडिदियो, उसले जुवा मोठाएर हिँडिहाल्यो। अनि त्यो जुवा मोठार्ने बेला यिनले पनि पैसा खाए, यिनले खाएका हुन् नि त। भने यो देश बनाउनलाई त यति चाँडो, यति सजिलो, यति 5 वर्षभित्र एकजना व्यक्तिलाई पनि कम्तीमा अहिलेको 1 करोडको घर बराबरको सुविधा सम्पन्न सुरक्षित आवास हरेक नेपालीलाई प्रोभाइड गर्न सकिन्छ यही बजेटमा रहेर। म सक्छु, मसँग आँट छ, के पनि गर्नुपर्ने छैन। अहिले पनि भनिदिन्छु, मेरो एउटै उपाय, यो जनता आवास कार्यक्रममा अरबौँ रुपियाँ पैसा खर्च गरिरहेको छ अहिले। अलरेडी सरकारले बजेट छुटाउँछ, त्यो पैसा बजेट नछुटा पर्दैन, त्यो पैसा लिएर गएर बैङ्कमा राख हो। त्यो गरिबी निवारण मन्त्रालय भन्ने छ एउटा, त्यहाँ डाकाहरूले लुटेर खाने ठाउँ, त्यो बन्द गर्दै फ्याटै बन्द गरिदिइहाल्थ्यो। त्यसमा लाग्ने लगानी कति छ, खर्च कति हो त्यो, हरेक साल त्यो मन्त्रीदेखि लिएर गएर मन्त्रालय पुरैको कर्मचारीसम्मको वार्षिक त्यो पैसा लिएर गएर बजेटको पैसा लिएर जा, त्यो पनि जनता आवास ब्याङ्कमा राख। सुकुम्बासी समस्या समाधान आयो भनेर होइन, के भ्रष्टाचारी हो नि के होइन, के भनेदेखि समय अल्झिने, कि भ्रष्टाचारी बल्झिने कि समय अल्झिने, त्योभन्दा सिवाय केही पनि काम छैन त्यहाँ। भ्रष्टाचार गरे कमाउन पाउँछ, तलबले त्यसलाई खान पुग्दैन। खान नपुग्नु भनेको खाना भात खाना निम्ति मात्रै जाहिर खाने मान्छेको अल्झिने भयो। के अल्झाउने के भ्रष्टाचार बल्झाउने, कमाउनु पऱ्यो भ्रष्टाचार गर्ने। त्यो सुकुम्बासी समस्या समाधान आयोगमा जति लगानी हुन्छ, जति पैसाहरू जग्गा किन्नेदेखि लिएर गरेर जमेर हुन्छ, जनता आवास ब्याङ्कमा राख, 5 सालसम्म त्यही पैसा राखौँ त त्यहाँ, होइन? अनि डाँडाकाँडा बनाउने बाटाका पैसाहरू लिएर गएर राखौँ। अब ग्रामीण सहरीकरण गरौँ। कहाँ उत्पादनशील भूमि छ त्यहाँ म्यान पावरको अप्ठ्यारो नपर्ने गरी त्यो भूमिको काठमा बनाउन सकिन्छ नि घरहरू, सकिन्छ होइन? काठमा जस्तो पाँचखालमा फाँट छ, पाँचखालको साइडमा गरौँ, ढिकुरीमा फाँट छ, नुवाकोटको दरबार स्कुलतिर स्क्वायरतिर जाने बाटोको त्यो पाखो छ नि रातमाटे पाखो, त्यहाँ गरौँ। च्याङ्लीमा पाखो उहाँ छ, डुम्रीमा जहाँनिर उत्पादन हुन्छ त्यसकै सँगै त्यो उत्पादनलाई सहज हुने गरी काठमा बनाऊ।
उब्जाउ कम हुने ठाउँमा बनाऊ।
माथितिर डाँडातिर फलफुल, पशुपालन, अनि पानीका स्रोतहरू भए पनि सुरक्षित रहन्छन्। जङ्गल भयो भनेदेखि स्रोत हुन्छ, पानीका मूलहरू आउँछन्। माथितिर लिएर आएको पानीलाई तानेर लिएर गएर जनता छता पुऱ्याउनु पर्दैन, आफै छता जान्छ, त्यो खर्च कम लाग्दै जान्छ। एकीकृत बस्ती हुने बित्तिकै रोज मान्छे डिपेन्डेन्ट हुन्छ, एक अर्कामा आश्रित हुन्छ। कसैले चिया पसल खोल्ला, कसैले किराना पसल खोल्ला, वर्कसप खोल्ला, डेरी खोल्ला, तरकारी पसल खोल्ला, त्यही नजिकै उत्पादन हुन्छ, ती बिक्री हुन्छ। बजार उत्पादन सँगसँगै बजार बन्छ, एउटासँग अर्को आश्रित हुन्छ, होइन? सिरोक डखना पसलेले सिरोक डखना बेचेर पो कमाउँछ त। चिया होटललेसँग माग्छ, चामल किराना पसलेसँग किन्छ, तरकारी तरकारी पसलेसँग किन्छ, डेरीमा गएर दुध र घिउ किन्छ। उसले सिरक बेचे नाफाले कहाँ कहाँ हाल्छ?
सबैतिर हाल्यो।
हाल्छ हो। पाँचतिरबाट मान्छेलाई रोजगारी सिर्जना हुन्छ, स्वरोजगार आफै राज्यले दिनु पर्दैन, उल्टो ट्याक्स क्रिएसन हुन्छ, त्यसबाट कर पाउँछ राज्यले। अनि राज्य सञ्चालन गर्नलाई कर तिर्ने मान्छे धेरै भए पछाडि त त्यतिकै करको दर बढाइराख्नु पर्दैन नि त। तिर्ने मान्छे धेरै भयो भने बित्तिकै त अटोमेटिकली राजस्व बढी उठ्छ त। अनि त्यस पछाडि व्यवस्थित गर्न पाइन्छ, डाँडाकाँडा भत्काउनु पर्दैन, डोजर लिएर गएर भत्काउँदै, होइन, चार घरमा बाटो पुऱ्याउँदै, 19वटा पोल, 3टा घरलाई बत्ती, यस्ता गरिराख्नु पर्दैन। धारो पानी सुविधा पुऱ्याउनु, विकास निर्माण गर्न सजिलो हुन्छ, सेवा सुविधा दिन सजिलो हुन्छ, उत्पादन सँगै हुन्छ, बजार सँगै बन्छ। हो, अब मास प्रोडक्सन हुन थाले पछाडि अब के उत्पादन गर्ने र कुन विश्व बजारमा के को माग छ त्यही अनुसारको माग उत्पादन गरौँ। कति बेर लाग्छ हामीलाई?
हस् बदराज, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस् त, नमस्कार।